ल नमस्ते है, सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी बिबिएस थर्ड इयर ट्याक्सेसन पढ्दैछौँ। हामी त्यसमा आज income from provision for depreciation है, प्रोभिजन फर डिप्रिसिएसन हामी पढ्दैछौँ। त्यसमा हामीले हिजो हामीले यसको पार्ट 1 पढेको थियौँ है, प्रोभिजन फर डिप्रिसिएसनको हामीले चाहिँ पार्ट 1 पढेका थियौँ र आज चाहिँ हामीले यसका हिसाबहरू हेर्छौँ। हिजो त जस्ट हामीले फर्मेट मात्रै हेरेका थियौँ ल, है त, फर्मेट मात्रै हेरेका थियौँ। आज हामी क्वेसनमा जान्छौँ, एकदम मजाले ध्यान दिने ल। ल आज हामी पार्ट 2 है। ल ल मैले ग्रुपमा क्वेसन पनि लगाइदिएको छु, हेर्नुहोस्। आज हामी पार्ट 2 मा जान्छौँ। आज हामी डिप्रिसिएसनमा जान्छौँ है। ल ओके, ल ध्यान दिनुहोस्। हिजो मैले तपाईँलाई डिप्रिसिएसनको क्लियर आइरहेको छ नि भन्नु, ल भन्दै गर्नु है। हामीले हिजो डिप्रिसिएसनको पार्ट 1 पढेका थियौँ। त्यो पार्ट 1 मा चाहिँ हामीले के पढेका थियौँ भने हाम्रा रुल्सहरू मात्रै, जस्ट रुल्सहरू पढेका थियौँ है। यस्तो यस्तो हुन्छ भनेर मैले रुल्सहरू सिकाएका थिएँ। अब त्यसमा हामीले त्यही रुल्सलाई प्रयोग गरेर, रुल्सहरू नोट गर्नुभयो होला, त्यही रुल्सलाई प्रयोग गरेर हामी हिसाब गर्छौँ, ठिक छ। ल क्वेसन यत्तिको राख्दाखेरि देखिन्छ, यत्तिको राख्दाखेरि क्वेसन देखिन्छ कि देखिँदैन? बुझिन्छ क्वेसन? ल बुझिन्छ नि है। ल क्वेसन यत्तिको राख्दा बुझिन्छ होला। ल मजाले ध्यान दिनुहोस्। तपाईँलाई क्वेसन ब्याङ्कमा जानुहोस्, मैले क्वेसन ब्याङ्कबाट क्वेसन लिएको छु। अनि क्वेसन चाहिँ तपाईँलाई 5 नम्बर एकवटामा पनि छन् त्यहाँ डिस्क्रिप्टिभ क्वेसनमा, अर्को लङ एनालाइटिकल क्वेसन भनेर 8 मार्क्सको वाला पनि छ। हामी एनालाइटिकल क्वेसन गर्छौँ है, किनभने हामीलाई मोडेल अनुसार आउने भनेको एनालाइटिकल क्वेसनमा 15 नम्बर एकवटामा ए भनेर 8 मार्क्सको डिप्रिसिएसन आउँछ, अनि बी नम्बरमा 7 नम्बरको क्यारी फरवर्ड अफ लस आउँछ, त्यो हामीले पढ्नै बाँकी छ। ओके ल अब यसमा हामीले हजुर ल 2080 है, साथीको जोइन हुन मिलेन छ, यस्तो यार अघि बढाउन भन्थ्यो। ल ठिकै छ, एकछिनमा जोइन गर्नु भन्ने एकछिनमा है, कस्तो बिर्सेछु। ल ध्यान दिनु है यहाँ। ल हामी 2080 छौँ। ल 80मा हामीले क्वेसन लङ एनालाइटिकल क्वेसनमा आएको छ, मजाले क्वेसन ध्यान दिने ल, क्वेसनमा मजाले ध्यान दिने है। ल यहाँ हेर्नुहोस् ल, Following are the details of the fixed assets of XYZ company. हामीलाई XYZ कम्पनीको डिटेल दिएको छ ल, XYZ कम्पनीको डिटेल दिएको छ। तपाईँले मजाले बुझ्नुपर्ने कुरा के हो भने हामीलाई कुन कुन ब्लकको एसेट्स दिएको छ त्यो हेर्ने, अथवा एसेट्सको नाम दिएको हुन्छ त्यो एसेट्सको नामको आधारमा कुन ब्लकमा पर्ने एसेट्स हो त्यो छुट्याउनु पर्छ सबैभन्दा पहिला, हो कि। ल following are the details of XYZ assets है, XYZ एसेट्सको बारेमा डिटेल दिएको छ। अनि beginning written down value of block C, block C को बिगिनिङ रिटर्न डाउन भ्यालु भनेको 4 लाख रुपियाँ दिएको छ है ब्लक C को। अर्को beginning written down value of block D, block D को एसेट्सको बिगिनिङ भ्यालु भनेको 5 लाख दिएको छ, ठिक छ। सी र डी को दिएको छ है, ब्लक सी र ब्लक डी को। अनि the company has purchased a new plant and machinery, कम्पनीले पर्चेस गर्यो अरे new plant and machinery is on 10th Baisakh, Baisakh 10 गते चाहिँ नयाँ प्लान्ट एन्ड मेसिनरी किनेको छ अरे, कतिमा? 6 लाख रुपियाँमा। अब ख्याल गर्नु है, एउटा ब्लक सीको ओपनिङ भ्यालु दियो, बिगिनिङ भ्यालु, अर्को ब्लक डीको बारेमा दियो, सी र डीको बिगिनिङ भ्यालु दियो, अनि पर्चेस भन्नु कम्पनीले पर्चेस गर्यो प्लान्ट एन्ड मेसिनरी किन्यो हो। अब तपाईँलाई माथि ब्लक छुट्याएर दियो सुरुमा बिगिनिङ भ्यालु चाहिँ, अनि पर्चेस गर्यो प्लान्ट एन्ड मेसिनरी। अब प्लान्ट एन्ड मेसिनरी 6 लाख रुपियाँमा पर्चेस गर्यो वैशाखमा भनेको छ। पर्चेस गर्यो भने पहिला तपाईँले प्लान्ट एन्ड मेसिनरी कुन ब्लकमा पर्छ त्यो चाहिँ तपाईँले थाहा पाउनुपर्छ, त्यो चाहिँ रुल्स पढेर थाहा पाउने है। यो प्लान्ट एन्ड मेसिनरी भनेको ब्लक डीमा पर्छ, यो ब्लक डीको चाहिँ एसेट्स पर्चेस गरेछ। The company has also purchase 2 second hand Maruti car. हेर्नुहोस् है, कम्पनीले चाहिँ दुईटा सेकेन्ड ह्यान्ड मारुति कार किन्नु अरे फर्स्ट भाद्र भदौ 1 गते किन्नु अरे, वर्थ रुपिस 3 लाख इच, प्रत्येकको 2 लाख 3 लाखको दरले, एउटाको 3 लाखको दरले दुईटा चाहिँ सेकेन्ड ह्यान्ड मारुति कार किनेको छ अरे। चाहिँ मारुति कार भन्ने बित्तिकै भेहिकल्समा पर्यो, भेहिकल भनेको ब्लक सी, ब्लक सीको एसेट्स किनेको रहेछ यो। ओके, अनि Repair and maintenance cost incurred during the year under block D. Block D अन्तर्गत रिपेयर एन्ड मेन्टेनेन्स cost चाहिँ cost sorry block D repair and maintenance cost incur during the year under block D. Block डीमा चाहिँ रिपेयर एन्ड मेन्टेनेन्स कस्ट 80,000 छ अरे। एन्ड ब्लक सीको रिपेयर एन्ड मेन्टेनेन्स कस्ट चाहिँ 60,000 छ हेर्नुहोस् है। Repair and maintenance cost block डीको 80,000 छ अरे, ब्लक सीको 60,000 छ अरे। ड्युरिङ the year यो वर्षमा company has sold small part of plant and machinery. कम्पनीले चाहिँ small part of plant and machinery, plant and मेसिनरीको चाहिँ सानो पार्ट बिक्री गर्यो अरे। Having a book value rupees 90,000 sold for 1 lakh. 90,000को book value भएको, 90,000को बुक भ्याल्यु भएको प्लान्ट एन्ड मेसिनरी बिक्री गर्यो अरे 1 लाख रुपियाँमा, ठिक छ। अब हामीलाई भनेको छ अलाएबल डिप्रिसिएसन निकाल्नु भनेको छ एउटा, अर्को value of fix assets at the end of the fiscal year, यो वर्षको अन्तिममा फिक्स एसेट्सको भ्याल्यु पनि निकाल्नु भनेको छ, ठिक छ। यति इन्फर्मेसन दिएको छ। अब हामी के गर्छौँ, यसको बनाउँछौँ। पहिला अलाएबल डिप्रिसिएसन र value of fix assets at the end of the fiscal year एउटै फर्मेटमा बनाउन सक्छौँ भने तपाईँले नयाँ फर्मेट, अब फर्मेट बनाउनुहोस् है, फर्मेट बनाउनुहोस्। च्याप्टर 9 है, ल फर्मेट बनाउनुहोस्। ल मधुरो केही देखियो भने भन्नु ल। सोलुसन भनिदिने, क्यालकुलेसन अफ, म्युट गर्नु ल, क्यालकुलेसन अफ अलाएबल डिप्रिसिएसन देखिँदैछ कि छैन? Calculation of allowable depreciation and closing WDV भनिदिनुहोस् ल। क्लोजिङ डब्लुडिभी भन्नुहोस् है। Calculation of allowable depreciation and closing WDV है। Calculation of allowable depreciation and closing WDV, ठिक छ। Calculation of allowable depreciation and closing WDV भनिदिनुहोस्, ठिक छ। ल ठिक छ। ल calculation of allowable depreciation and closing WDV, ल ठिक छ। Allowable depreciation and closing WDV भनिदिनुहोस् अनि कोठा बनाउनुहोस्। Opening return down value, closing return down value भनेको, क्लोजिङ रिटर्न डाउन भ्याल्यु भनेको है, क्लोजिङ डब्लुडिभी भनेको रिटर्न डाउन भ्याल्यु ल, क्लोजिङ रिटर्न डाउन भ्याल्यु भन्न खोजेको है। अब मैले के गर्छु भने यहाँ पार्टिकुलर्स लेख्छु अनि दुईटा कोठा बनाएँ, एउटामा ब्लक सी लेख्छु, अर्कोमा ब्लक डी लेख्छु है। हजुर आइरहेछ त। ल एउटामा ब्लक सी लेख्छु, अर्कोमा ब्लक डी लेख्छु। ल एउटा ब्लक सी लेख्छु, अर्कोमा ब्लक डी लेख्छु है। अब हेर्नुहोस् न, हामीलाई किन ब्लक सी र ब्लक डी लेखेँ भन्दाखेरि हामीलाई ब्लक सी र ब्लक डीको इन्फर्मेसन छ, ओके। अनि त्यस पछाडि अब हामीले लेख्दाखेरि चाहिँ यहाँ सुरुमा के भन्ने, ओपनिङ डब्लुडिभी भनिदिने। डब्लुडिभी भनेको ओपनिङ रिटर्न डाउन भ्याल्यु भनिदिने। ओपनिङ रिटर्न डाउन भ्याल्यु भनेर क्वेसनले यहाँ बिगिनिङ रिटर्न डाउन भ्याल्यु भनेर ब्लक सीको 4 लाख र ब्लक डीको 5 लाख दिएको छ। त्यही भएर तपाईँले ओपनिङ डब्लुडिभी भनेर ब्लक सीमा 4 लाख, ब्लक डीमा 5 लाख हालिदिनु, ओके, 4 लाख र 5 लाख। त्यस पछाडि अब पर्चेज भन्नुपर्छ, यसमा एड गर्नुपर्छ हामीले purchase, add purchase, okay, purchase. Rules चाहिँ जहिले पढ्नुपर्छ है, ट्याक्समा हामीले पढ्ने भनेको रुल्स हो, रुल्सको आधारमा हामीले हिसाब गर्ने हो। पर्चेजमा पनि एब्जर्ब, पर्चेजको पनि एब्जर्ब पार्ट र अनएब्जर्ब पार्ट दुईटा पार्ट हुन्छ, हामी एब्जर्ब पार्ट मात्रै लाउँछौँ। अब पर्चेजको पनि हामी एब्जर्ब पार्ट मात्रै लाउँछौँ भने हामी पर्चेजलाई कसरी राखिदिनुपर्छ भने, हामीले पर्चेजलाई कसरी राखिदिने भने तपाईँले हेर्नुहोस् त के के पर्चेज गरेको छ क्वेसनमा। The company has purchased a new plant and machinery as on 10th Baisakh. Baisakh 10 गते चाहिँ नयाँ प्लान्ट एन्ड मेसिनरी किनेको छ अरे 6 लाख रुपियाँमा। पहिला यो पर्चेजलाई राखौँ है। पर्चेज भनेको छ, पर्चेज के किन्यो? Plant and machinery, okay, plant and machinery किनेको छ कहिले?
वैशाखमा किनेको छ, वैशाखमा है यो, ल BAISHAK वैशाख 10 गते किनेको छ प्लान्ट एन्ड मेसिनरी। अब कति रुपियाँमा किनेको छ भन्दाखेरि यसको किनेको प्राइस हेर्नुहोस् त, 6 लाख रुपियाँमा किनेको छ नि त, 6 लाख रुपियाँमा किनेको छ भन्छ नि। यो किनेको भनेको 6 लाख रुपियाँमा किनेको छ। ओके, 6 लाख रुपियाँमा किनेको छ। अब 6 लाख रुपियाँमा किनेको छ भने यो हामीलाई 6 लाख रुपियाँमा किनेको छ भने तपाईँले के गरिदिने भन्दाखेरि हामीले वैशाख 10मा किनेको छ भने यो पर्चेस गरेको प्राइसको एब्जर्ब पार्ट मात्रै राख्नुपर्छ। अब हिजोको रुल्स हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको थिएँ, मैले भनेको होइन, हामीलाई रुल्सले के भनेको थियो भने जब हामीले वैशाख 1 गतेदेखि असार 31 गतेको डेटभित्रमा किन्छौँ भने त्यति बेलामा जति प्राइसको किनेको त्यसको इन्टु 1/3 गरिदिने, त्यति भ्यालु चाहिँ एब्जर्ब पार्ट हो भनेको थियौँ हामीले। त्यही भएर पर्चेस 6 लाखमा मेसिन किने पनि, प्लान्ट एन्ड मेसिनरी 6 लाखमा किने पनि वैशाख 10 गते किनेको भएको कारणले गर्दाखेरि हामी 6 लाख नै बराबरको भ्यालु राख्दैनौँ, किनभने एक वर्ष चलेको छैन त्यो। हामीले वैशाख 1देखि वैशाख 31 सरी वैशाख 1देखि असार अन्तिमको डेटभित्र एसेट्स किन्यो भने जति मूल्यको एसेट्स छ त्यसलाई इन्टु 1/3 गरेर आउने भ्यालु राख्नुपर्छ। भनेपछि तपाईँलाई यो 2 लाख रुपियाँ हुन्छ। अब 2 लाख चाहिँ कहाँ राख्ने भन्दाखेरि ब्लक सी र ब्लक डी दुईवटा ब्लक छ, प्लान्ट एन्ड मेसिनरी भनेको ब्लक डीमा पर्छ, त्यही भएर ब्लक डीमा राखिदिने 2 लाख है। प्लान्ट एन्ड मेसिनरीको पर्चेसको एब्जर्ब पार्ट भनेको 2 लाख आयो, ठिक छ। अब 1/3 चाहिँ कहाँबाट आयो सर भन्नुहुन्छ भने हिजो रुल्स अनुसारमा। हजुर के भन्दै हुनुहुन्थ्यो? 2 लाखै हुन्छ ल। अर्को है, the company has also purchase 2 second hand Maruti car. दुईटा सेकेन्ड ह्यान्ड मारुति कार किनेको छ फर्स्ट भाद्र भदौ 1 गते किनेको छ, वर्थ 3 लाख रुपियाँ इच, एउटाको 3 लाखको दरले दुईटा मारुति कार किनेको छ भन्छ नि। मारुति कार किनेको छ, कहिले किनेको छ तपाईँलाई? भाद्र BHADRA भाद्र 1मा, भाद्र फर्स्टमा किनेको छ। 3 लाख रुपियाँ गोटाको किनेको, अब दुईटा किनेको भनेको छ नि त, त्यही भएर 3 लाख रुपियाँ गोटाको दुईटा भन्छ, 3 लाख इन्टु 2 गरिदिने, दुईटाको 3 लाख इन्टु 2 भनेको 6 लाख आउँछ, 6 लाख किनो। अब 6 लाख रुपियाँमा किनेको भने भाद्र 1 गते किनेको भने भदौ 1 गते किन्यो भने कति बाई कति गरेर लाइन्छ भन्नुहोस् त? साउन 1देखि पुस अन्तिमको डेटभित्र किनेको छ भने अब त्यसको एब्जर्ब पार्ट भनेको इन्टु 3/3 यो गरेर लाइन्छ, 6 लाखै आउँछ। अब यो चाहिँ कहाँ लाउनु पर्छ भन्दा त मारुति कार भनेको ब्लक सीमा पर्छ, कुन एसेट्स कुन ब्लकमा पर्छ भन्ने कुरा थाहा पाउने जिम्मा तपाईँको। त्यो हुँदै गर्दाखेरि यो कति आउँछ? 6 लाखै आउँछ। 6 लाख इन्टु 3/3 भनेको 6 लाखै आउँछ। यो ब्लक सीमा राख्ने, यति कुरा भयो है। सुरुमा ओपनिङ रिटर्न डाउन भ्यालु लाउने, अनि पर्चेस जति कुरा पर्चेस गरेका छन् ती पर्चेस गरेको चाहिँ एब्जर्ब पार्ट निकालेर यसरी लाउने। अब क्वेसनमा हजुर त्यो 3/3 भनेको तपाईँले रुल्समा हेर्नुहोस् त, यस्तो भनेको छ, फर्स्ट श्रावणदेखि श्रावण 1 गतेदेखि पुस अन्तिम पुस 31को डेटभित्र किन्यो भने जति मूल्य किनेको जति मूल्यमा किन्छ एसेट्स त्यसलाई इन्टु 3/3 गरेर एब्जर्ब पार्ट लाउनु भन्छ। फेरि तपाईँले फर्स्ट माघ 1देखि तपाईँको 31 चैत 31 गतेको डेटमा किन्नुभयो भने जति मूल्य किनेको त्यसको इन्टु 2/3 गरेर लाउनु भन्छ। तपाईँले अर्को फर्स्ट वैशाखदेखि तपाईँले 31 असार है यो डेटभित्र चाहिँ तपाईँले एसेट्स किन्नुभयो भने जति मूल्यको किनेको त्यसको इन्टु 1/3 गरेर एब्जर्ब पार्ट लाउनु भन्छ, बाँकी भएको अनएब्जर्ब है। तपाईँले जस्तै तपाईँहरूलाई म एउटा रिक्वेस्ट जहिले पनि के गर्छु भने तपाईँहरू जस्तै पहिलो दिन कुनै पनि च्याप्टरको पहिलो दिन तपाईँको क्लास छुट्यो भने र तपाईँ भोलिपल्टदेखि जोइन हुँदै हुनुहुन्छ भने जहिले पनि फर्स्ट क्लास चाहिँ एटेन्ड गर्ने, किनभने त्यहाँ बेसिक कुरा सबै हुन्छ है। यसरी हामीले पर्चेसको एब्जर्ब पार्ट लाउनु पर्ने हुन्छ। एब्जर्ब पार्ट लाउँदाखेरि साउन 1देखि पुस अन्तिमको डेटभित्र किन्यो भने जति मूल्य छ त्यसलाई 3/3ले भाग गरेर एब्जर्ब निकाल्ने। त्यही भएर भदौ 1 गतेको किनेको हुँदाखेरि भदौ 1 गते भनेको साउन 1देखि पुस अन्तिमको डेटभित्र पर्छ, त्यसलाई एब्जर्ब पार्ट भनेको चाहिँ 6 लाख रुपियाँमा दुईवटा किनेको थियो, अनि एब्जर्ब पार्ट निकाल्न चाहिँ 3/3 गर्नुपर्छ। त्यही भएर हाम्रो यहाँ इन्टु 3/3 गरेको। फेरि वैशाख 1देखि असार अन्तिमको डेटमा किन्यो भने चाहिँ हामीले 1/3 गर्नुपर्छ, इन्टु 1/3 गर्नुपर्छ वैशाख 1देखि असार अन्तिमसम्मको डेटमा किन्यो भने। त्यही भएर हामीले जम्मा प्लान्ट एन्ड मेसिनरी वैशाख 10 किनेको भएर चाहिँ यो चाहिँ वैशाख 1 देखि असार अन्तिमको बिचमा पर्छ, त्यही भएर 6 लाख रुपियाँमा किनेको थियो, त्यही भएर इन्टु 1/3 गरेर 2 लाख राखेको, एब्जर्ब पार्ट राख्नुपर्छ। ल, यो चाहिँ रुल्स यसरी छुट्याइदिएको छ। अब तपाईँलाई क्वेसनमा कतै क्वेसनमै तपाईँलाई हामीलाई रुल्स अनुसार capitalize value of repair and maintenance र capitalize value of PCC and R&D, repair and मेन्टेनेन्सको capitalise value भनेर दिएको छ भने लाउने। हामीलाई रिपेयर एन्ड मेन्टेनेन्स भनेर दियो तर क्यापिटलाइज भ्याल्यु भनेर दिएको छैन। यहाँ रिपेयर एन्ड मेन्टेनेन्स मात्रै दियो भने त्यसलाई अर्को टेबलमा चढ्छ, अर्को वर्ष नेक्स्ट इयरको निकाल्दा चढ्छ, यो वर्ष चढ्दैन। अनि हामीलाई PCC and R&D pollution control cost and research and development cost पनि दिएको छैन, दिएको छैन भने चढ्दैन है। के लाउने अरे हामीलाई क्वेसनमा यहाँ पोल्युसन के अरे capitalize value of repair and maintenance, repair and मेन्टेनेन्सको capitalise value भन्नुपर्छ अथवा capitalize value of PCC and R&D भनिदिएको हुनुपर्छ। यहाँ अब अरू चढ्नको लागि अरू जोड्नको लागि तिनीहरू दिएको छैन। सर रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ त भन्नुभयो भने हौ त्यो क्यापिटलाइज भ्याल्यु भन्यो भने चाहिँ 8 कोठामा एड गर्ने, capitalize value of repair and maintenance भन्यो भने यहाँ लाउनु, तर क्यापिटलाइज भ्याल्यु नभनिकन जस्ट रिपेयर एन्ड मेन्टेनेन्स मात्रै भनेर एमाउन्ट दिएको छ भने त्यसलाई चाहिँ अर्को वर्ष मात्रै लाउनुपर्छ। ल ओके, हामीलाई क्यापिटलाइज भ्याल्यु छैन, परेन। अब लेस गरिदिनुहोस् है। सेल्स अफ हामीलाई कुन एसेट सेल्स गरेको छ हेर्नुहोस् त। During the year company has sold small part of plant and machinery, plant and machinery बेचेको छ ह्याभिङ the book value 90,000 for 1 lakh. मैले तपाईँलाई भनेको थिएँ दुईवटा एमाउन्ट दियो भने सेल्स गर्दाखेरि चाहिँ दुईवटा एमाउन्ट दियो भने बुक भ्यालुलाई नराखेर अर्को भ्यालुलाई राख्नु भनेको थिएँ। त्यही भएर बुक भ्यालु चाहिँ 90,000 पर्ने प्लान्ट एन्ड मेसिनरी चाहिँ 1 लाखमा बेच्यो अरे, त्यो बुक भ्यालुलाई नलेखेर अर्को भ्यालु लाउने, sales of plant and machinery, plant and machinery है, प्लान्ट एन्ड मेसिनरी बिक्री गर्ने कतिमा? बुक भ्यालु छ तपाईँको, बुक भ्यालु छ कतिको? बुक भ्यालु भनेको 90,000 छ तर 1 लाखमा बेच्यो हुन्छ नि, 1 लाख राख्ने, त्यो बुक भ्यालु नराख्ने अर्को भ्यालु राख्ने। अब कुन कोठोमा राख्ने, सीमा कि डीमा राख्ने भन्दाखेरि प्लान्ट एन्ड मेसिनरी भनेको ब्लक डी हो, त्यही भएर ब्लक डीमा राख्ने। यो चाहिँ लेस गरिदिने, ल यति गरिदिने। यति गरेर आउने भ्यालु भनेको हामीलाई डिप्रिसिएसन बेस भ्यालु भनिन्छ। ओके, डिप्रिसिएसन बेस भ्यालु, यसलाई डिप्रिसिएसन बेस भ्यालु भनिन्छ। ल डिप्रिसिएसन बेस भ्यालु भनिन्छ है। ल 6 लाख 4 लाख यता 10 लाख आयो। यहाँसम्म कसैलाई केही कन्फ्युजन भयो भन्नुहोस् है। 5 2 7, 7मा 1 घटाउँदाखेरि 6 लाख। हजुर हो, रिपेयर एन्ड मेन्टेनेन्स र पिसिसी एन्ड R&D भन्ने पनि हुनसक्छ, त्यसको चाहिँ क्यापिटलाइज भ्यालु भनौँ भने मात्रै जोड्ने, नत्र भए जस्ट रिपेयर एन्ड मेन्टेनेन्सको एमाउन्ट मात्रै दिएको छ भने अर्को वर्षको निकाल्दाखेरि चाहिन्छ। ल नेक्स्ट इयरको निकाल्नु पर्ने हुन्छ, त्यतिखेर चाहिन्छ। ओके, ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? हजुर रुल्स प्लिज, रुल्स है, रुल्स हेर्ने, रुल्समा लेखाइदिएको छु, एकदम रुल्समा हेर्ने, हिजो सबै त्यही भनिदिएको छु, रुल्समा हेर्ने। ल रुल्स अनुसार थाहा हुन्छ, रुल्समा भनिदिएको छ। ल यतिदेखि यति महिनासम्म किन्यो भने एब्जर्ब यति हुन्छ, अनएब्जर्ब यति हुन्छ भनेर पक्कै त रुल्समै छ। अनि तपाईँहरूले मैले पठाइदिएको रुल्स अब तपाईँ सार्न, अब इक्जाम आउनुहोस् थोरै समय छ, सार्न भ्याउनुहुन्न भने बरु प्रिन्टै गरिदिनु, त्यसलाई प्रिन्टै गरिदिनु। अनि हिसाब गर्दा पनि कसरी गर्ने भन्दा नि टक्क अगाडि जस्तै हामी जुन च्याप्टर पढ्छौँ तपाईँलाई सजिलो हुन्छ हिसाब गर्न, पढ्न, सिक्नु। टक्क रुल्सहरू एकापट्टि राख्ने, अनि यता हेर्दै कपी यतापट्टि नोट, अनि कहाँबाट आयो ए, अनि रुल्स जस्तै मैले तपाईँ यहाँ राख्दाखेरि त यो मैले रुल्समा कहाँ लेखिदिएको छु टक्क हेर्ने यहाँ है, ए यो रुल्स यहाँबाट ल्याउने रहेछ, यो यहाँबाट ल्याएको रहेछ भन्ने त्यसरी सजिलो हुन्छ। अनि टिक लाउँदै अथवा त्यसलाई हाइलाइट गर्दै यसरी पढ्ने सजिलो हुन्छ त्यसरी। ल ल डिप्रिसिएसन बेस भ्यालु यहाँसम्म आयो। अब यति आइसके पछाडि हामी के गर्छौँ, अर्को डिप्रिसिएसन रेट लाउनुपर्छ। अब डिप्रिसिएसन रेट लाउँदाखेरि हेर्ने, पहिला तपाईँले त्यो क्वेसनमा फेरि नर्मल्ली रेट हुन्छ, जस्तै ब्लक सीको कति पर्सेन्ट लगाइन्छ डिप्रिसिएसन रेट भन्नु त मलाई, ब्लक सीको 20%, ब्लक डीको 15%, यसरी लगाइन्छ। तर ठ्याक्कै यो नलाइहाल्ने, यो लाउनुभन्दा अगाडि क्वेसनको टाउको हेर्ने, क्वेसनको टुप्पीमा के भनेको हुन्छ, following are the details of the fixed asset of XYZ company, XYZ कम्पनीको भनेको रहेछ।
कोही बेला स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनी भनिदियो भने चाहिँ एडिसनल 1/3 गर्नुपर्ने हुन्छ क्या। भनेको यसमा 20%को ठाउँमा 26.67%, 15% ठाउँमा 20% लाउनु पर्ने हुन्छ। त्यो एडिसनल रुल्स पनि पढाएको छु नि मैले। त्यो चाहिँ कस्तो बेला अरे हामीले हिसाब गर्दाखेरि चाहिँ स्पेसल इन्डस्ट्री अथवा म्यानुफ्याक्चरिङ कम्पनीको गर्दैछौँ भने त्यो लाउनु पर्ने हुन्छ। त्यही भएर यो लाउनुभन्दा अगाडि ठ्याक्क क्वेसनको टाउको हेर्ने, माथि कुनको गर्दैछौँ होइन, त्यो पनि हेर्नुपर्छ नि त सँगसँगै है, सबै कुरा ध्यान दिनुपर्छ। ल अब हामी बीमा कहाँ गर्दैछौँ र सी र डीको गर्दैछौँ त, हेर्नु त सी र डीको होइन र, हो नि। ल अनि अब आइसकेपछि अब अलाएबल डिप्रिसिएसन निकाल्ने, ALLOWABLE अलाएबल डिप्रिसिएसन कसरी निकाल्ने भने नि यसलाई हेर्नुहोस् है यहाँ डिप्रिसिएसन बेस भ्यालुलाई के गर्ने भने बेला बेला स्क्रिन ब्ल्याक आयो, मेरो भिडियो पिन गर्नु न, मेरो सेक्रेटको भिडियो पिन गर्नु त अब आउँदैन होला, कन्टिन्यू। ल अब आउँदैन होला, अब बोल्नु त अब आउँदैन होला, अब आयो, अब आएन। ल ओके, ल अब आएन, ल ठिक छ हेर्नु है। अब अलाएबल डिप्रिसिएसन भनेको डिप्रिसिएसन बेसिस भ्यालुलाई I number दिनु, यसलाई आइआई दिनु, अनि के गर्नु यो भनेको I into आइआईको पर्सेन्ट गरिदिनु। भनेको अलाएबल डिप्रिसिएसन भनेको डिप्रिसिएसन बेस भ्यालु इन्टु डिप्रिसिएसनको रेट गर्ने। गर्नु त अब यो 10 लाख, यो 10 लाख इन्टु 20% गर्दा कति आउँछ 2 लाख है। अनि 6 लाख इन्टु 15% कति आउँछ 90,000 हो भन्नु है मलाई। ल यति आउँछ अलाएबल डिप्रिसिएसन। यसलाई यसरी क्लोज गरिदिउँ है, अनि अर्को पनि मुनिबाट बनाइदिउँ क्लोजिङ डब्लुडिबी भनेको क्लोजिङ रिटर्न डाउन भ्यालु है, क्लोजिङ डब्लुडिबी अफ एसेट्स, एसेट्सको क्लोजिङ भ्यालु। क्लोजिङ भ्यालु भनेको आई नम्बरको डिप्रिसिएसन बेस भ्यालुमा, I नम्बरको डिप्रिसिएसन बेसिस भ्यालुमा अलाएबल डिप्रिसिएसन, यसलाई के मानिदिने अलाएबल डिप्रिसिएसनलाई आइआइआई मानिदिउँ है, I minus आइआइआई गरिदिनु। ल यसलाई आई, यसलाई आइआई, यसलाई आइआई अथवा एबिसी मान्दा पनि भयो है। फेरि सर हिजो रुल्समा चाहिँ एबिसी लेखिदिनु भएको थियो, अहिले चाहिँ किन आइआइआई आइआइआई लेखिदिएको भन्नु होला, आफ्नो सजिलो फ्लेक्सिबल हुने। त्यसमा डिप्रिसिएसन बेस भ्यालुमा अलाएबल डिप्रिसिएसनको रकम घटाइदिने क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु भन्छ। यो चाहिँ क्लोजिङ डिप्रिसिएसन बेस भ्यालु भनेको चाहिँ डिप्रिसिएसन बेस भ्यालुमा डिप्रिसिएसन घटाएर बचेको रकम भन्न खोजेको। अब ब्लक सीको डिप्रिसिएसन बेस भ्यालु 10 लाख थियो, 10 लाखमा 2 लाख डिप्रिसिएसन काटियो, कति भ्यालु बच्यो यसको 8 लाख। अब 6 लाखमा 90,000 बच्यो, 6 लाखमा 90,000 काटियो, कति रहन्छ यो 5 लाख हो, 5,10,000। ल अब हेर्नु है हजुर, के हो डिप्रिसिएसन बेस भ्यालुले डिप्रिसिएसनको रेटलाई मल्टिप्लाई गरेर यसरी आएको, बुझ्नुभयो हजुर। दुईटा मारुति कार किनेको छ नि त, त्यही भएर दुईटा 3 लाखवटाको दुईटा मारुति, टु मारुति कार भनेकोले 1 लाखको एउटाको तिनवटा, एउटाको 3 लाख भनेको छ, 2 लाखको निकालेको, 3 लाख इन्टु 2 गरेर 6 लाख निकालेको क्या, दुईटा मारुति कार भनेको छ। हेर्नु त क्वेसनमा हो कि होइन, ए हेर्नु त company has also purchase 2 second hand Maruti car हो कि होइन रहेछ, दुईटा किनेको रहेछ नि त फर्स्ट भाद्रमा, वर्थ रुपिस 3 लाख इच, एउटाको 3 लाखको दरले किनेको रहेछ नि त, एउटाको 3 लाखले किन्यो भने त दुईटा किनेको छ, दुईटाको 6 लाख लाउनु परेन त, त्यसरी लगाएको। ओके ल ल यतिसम्म निकाल्ने। अब हामीलाई क्वेसनले चाहिँ के के सोधेको हेर्नुहोस् त, एमा अलाएबल डिप्रिसिएसन सोधेको थियो, बीमा value of fix assets at the end of the fiscal year, fiscal इयरको अन्तिममा एसेट्सको भ्यालु कति हुन्छ भनेको थियो, एमा अलाएबल डिप्रिसिएसन कति हुन्छ भनेको थियो, बीमा value of fix assets at the end of the fiscal year, यो फिस्कल इयरको अन्तिममा एसेट्सको भ्यालु कति हुन्थ्यो भनेर भनेको थियो क्वेसनले। त्यसै भएर हामीले के गर्नु पर्यो भन्दाखेरि अब अलाएबल डिप्रिसिएसनलाई यहाँ ए नम्बर दिनु, यसलाई आइआइआई पनि त्यो फर्मुलाको आइआई भइहाल्यो, नत्र भए यसलाई यहाँ अगाडि ए नम्बर लेख्नुहोस् अनि यसलाई अगाडि यहाँ बी नम्बर लेख्नुहोस्। हजुर हजुर भन्नु त ल तपाईँले हिजोको रेकर्डेड क्लास हेर्नुहुन्छ नि बुझ्नुहुन्छ। ल ल हिजोदेखि फेरि हेऱ्यो भने बुझिन्छ। ल हेर्नुहोस् है यहाँ, यसलाई अलाएबल डिप्रेसनलाई किन ए नम्बर दिएँ भन्दाखेरि मैले यो ए नम्बरमा सोधेको छ क्वेसनले, त्यही भएर ए नम्बर दिएको। क्लोजिङ डब्लुडिबी अफ एसेट्सलाई किन बी नम्बर दिएँ भन्दाखेरि यसलाई बी नम्बरमा सोधेको थियो अनि बी नम्बर दिएको। ल यो क्वेसनले सोधेको यति हो, हामी यति नै गऱ्यौँ, ठिक छ। Value of assets at the end of the year भनेको यो वर्षको अन्तिममा एसेट्सको भ्यालु कुन हो भनेको चाहिँ closing return down value of assets हो। क्लोजिङ भनेकै वर्षको अन्तिमको हो। ल यो वर्षको अन्तिमको वर्षको इयर इनको एसेट्सको भ्यालु कुन हो भनौँ भने त्यो भनेको क्लोजिङ डब्लुडिबी हो है। एसेट्सको अन्तिम भ्यालु, क्लोजिङ भ्यालु भनेकै अन्तिमको भ्यालु हो, ठिक छ। 6 लाखमा 90,000 घटाएर 5,10,000 आएको। यसलाई डिप्रिसिएसन बेस भ्यालु यो, अनि यसको 20% यसको 15% निकाल्दाखेरि 2,90,000 आयो। अनि क्लोजिङ रिटर्न डाउन भ्यालु भनेको चाहिँ क्लोजिङ डब्लुडिबी, डब्लुडी भनेको return down value, closing return down value भनेको चाहिँ आईमा आईआईआई घटाएको हेर्नु त, आई भनेको यो एमाउन्टमा आइआई भनेको चाहिँ यो एमाउन्टलाई आइआई दिएको छु मैले, आइआई दिएको छु अलाएबल डिप्रिसिएसन। यो डिप्रिसिएसन बेस भ्यालुको एमाउन्टमा अलाएबल डिप्रिसिएसन घटाएर यो आएको हो। ल ठिक छ यहाँसम्म, ठिक छ, केही गर्नु परेन। अब त्यो रिपेयर एन्ड मेन्टेनेन्स चाहिँ हामीलाई नेक्स्ट इयरको ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्नु भनेको भए त्यहाँ लानु पर्थ्यो। अब नेक्स्ट इयरको भनेको छैन, लानु परेन। म त्यस्तो भएको पनि क्वेसन गरिदिन्छु। ल ल त्यो रिपेयर एन्ड मेन्टेनेन्सलाई कहीँ लान परेन है। त्यो चाहिँ कति बेला मात्रै लाने अरे, यो रिपेयर एन्ड मेन्टेनेन्सको चाहिँ तपाईँलाई नेक्स्ट इयरको ओपनिङ रिटर्न डाउन भ्यालु निकाल्दा मात्रै लाउनुपर्छ, यहाँ लाउनु परेन। ल अहिलेलाई यसको यति। ओके, अब 2079 को पनि क्वेसन हेरिदिइहालौँ नि त। 2079 को ठ्याक्कै सेम यस्तै क्वेसन रहेछ यार, हेर्नु त सेम नै क्वेसन रहेछ। यो भनिदिँदा हुन्छ कि गरिदिनुपर्छ? बीको निकालिसक्यो त, बीको यहाँ छ त, बीको यहाँ छ त, बीको यहाँ निकालिदियो त, बीको यो ए को एन्सर हो अलाएबल डिप्रिसिएसन, बीको एसेट्सको value at the end of year, वर्षको अन्तिमको एसेट्सको भ्यालु भनेकै क्लोजिङ रिटर्न डाउन भ्यालु हो कि, त्यही भएर मैले यसलाई बी नम्बर दिएको। ए नम्बरको एन्सर यो हो। एउटै फर्मेटभित्र हेर्नु है, एउटै फर्मेटभित्र योनिर अलाएबल डिप्रिसिएसन निस्क्यो अनि एसेट्सको इन्ड अफ the year वर्षको अन्तिमको एसेट्सको भ्यालु कति हुन्छ भनेको छ बीमा, त्यो भनेको क्लोजिङ डब्लुडिबी हो क्या, डिप्रिसिएसन बेस भ्यालुमा अलाएबल डिप्रिसिएसन घटाएर बचेको रकम हो, बुझ्नुभयो? बी नम्बरको एन्सर चाहिँ तल्लो हो। हामीले नेक्स्ट इयरको ओपनिङ निकाल्दा चाहिँ गर्ने हो ल, नेक्स्ट इयरकोमा है, फर्मेटमा नेक्स्ट इयरकोमा गर्ने ल। ओके हो, नेक्स्ट इयरको ओपनिङ सोधो भने मात्रै लाने होला त्यसलाई चाहिँ। ल ल फिस्कल इयर भनेको एउटा आर्थिक वर्ष, एउटा आर्थिक वर्ष भनेको साउन 1 गतेदेखि एउटा वर्षको साउन 1 गतेदेखि अर्को वर्षको असार अन्तिमसम्मको डेटलाई आर्थिक वर्ष फिस्कल इयर भन्छ ल। जस्तै हामी वैशाख 1 देखि चैत अन्तिमसम्मलाई एक वर्ष मान्छौँ, त्यसलाई क्यालेन्डर इयर भन्छ। अनि आर्थिक हिसाब जस्तै कम्पनी संस्थाहरूले चाहिँ आर्थिक हिसाब किताब गर्दाखेरि चाहिँ फिस्कल इयर आर्थिक वर्षको हिसाब गर्छ, त्यो भनेको चाहिँ साउन 1 गतेदेखि असार अन्तिमसम्मको डेट हुन्छ जहिले पनि है। अब 79 को त भनिदिनु पर्छ र अघि जस्तो छ सेम त्यस्तै हो, टकटक यसरी राख्नु भनेर भनिदिँदा हुन्छ नि। ल हेर्नु है, सेम छ, म भनिदिन्छु अहिलेको जस्तै हेर्नुहोस् है। ल हेर्नुहोस् त, following are the details of the XYZ company भन्यो है, XYZ कम्पनीको डिटेल भन्यो होइन। अनि त्यस पछाडि के दिएछ हेर्नुहोस् है, beginning return down value of block C र beginning return down value of block B. यहाँ चाहिँ अघि सी र डी दियो, अब सी र बी दियो, यहाँ सी र बीको दियो 5 लाख र 5 लाख दियो भने पछाडि तपाईँले कसरी राखिदिनु, टेबल अघि यसरी बनाए जस्तै बनाउनु। अघि यहाँ सी र डी थियो भने अब यहाँ बी र सीको बनाउनु। अनि ओपनिङ रिटर्न डाउन भ्यालु भनेर बीको ठाउँमा पनि 5 लाख, सीको ठाउँमा पनि 5 लाख बनाउनु है, बी र सी बनाएर के गरिदिनुपर्छ? पर्दैन। अनि यति भयो। ल ओके, के हेर्नुहोस् है यहाँ, the company has purchased a new plant and machinery. कम्पनीले नयाँ प्लान्ट एन्ड मेसिनरी किन्यो 10 ज्येष्ठ, ज्येष्ठ 10 गते किन्यो अरे, 6 लाखमा किन्यो अरे, 6 लाखमा किन्यो अरे, 10 ज्येष्ठ, ज्येष्ठ 10 गते 6 लाखमा किन्यो अरे नयाँ प्लान्ट एन्ड मेसिनरी। 6 लाख दसमा किन्यो नयाँ प्लान्ट एन्ड मेसिनरी किन्यो भने नयाँ प्लान्ट एन्ड मेसिनरी चाहिँ कुनमा पर्छ भन्नुहोस् त? नयाँ प्लान्ट एन्ड मेसिनरी भनेको त हाम्रो त यो भने त ब्लक डी हो कि होइन भन्नु त? ब्लक डी हो नि। फेरि तपाईँले यसलाई चाहिँ के गर्नु पर्यो अर्को यहाँ जस्तै अघि चाहिँ हामीलाई सी र डी दुईवटा मात्रै दिएको थियो, अहिले चाहिँ तपाईँलाई बिसिडी तिनवटा हुने भयो, बिसिडी तिनवटा हुने भयो। प्लान्टलाई चाहिँ पर्चेस गरेको पार्टको एब्जर्ब पार्टपट्टि बनाएर डीमा लगाइदिने, ब्लक डीमा पर्चेस भनेर लगाइदिने है। डीको बिगिनिङ दिएन ल, यहाँ चाहिँ डीको बिगिनिङ दिएको छैन नि फेरि ल, यस्तो हुन्छ ल। ल ल ल ल ल ल हेर्नु ल, ल ल 79 को ल हेर्नुहोस् ल, ठिक छ, नआत्तालिकन मजाले बुझ्नु न, हामीसँग टाइम छ ल। 79 को क्यालकुलेसन अफ के भन्ने allowable depreciation and closing WDV भनिदिउँ ल, यसो भनिदिउँ। त्यस पछाडि जाउँ हामी। ओके, पार्टिकुलर्स अनि तिनवटा ब्लक हुने देखेँ क्या मैले, यहाँ तिनवटा ब्लक हुने देखेँ। तपाईँलाई सुरुमा चाहिँ हेर्ने बित्तिकै ब्लक थाहा नहुन सक्छ, अब हेर्दै जाउँ न के के हुँदो रहेछ ल। तिनवटा ब्लक देखेँ, एउटा भनेको ब्लक कति, ब्लक बी छ, अर्को ब्लक सी छ र ब्लक डी छ। ओके, अनि सुरुमा लगाइदिनुहोस् ओपनिङ डब्लुडिभी भनेको ओपनिङ रिटर्न डाउन भ्याल्यु है। ओपनिङ रिटर्न डाउन भ्याल्यु भनेको हेर्नु त यहाँ 79मा बिगिनिङ डब्लुडिभी ब्लक सीको 5 लाख र ब्लक बीको 5 लाख छ, सी र बीको मात्रै दियो हो कि होइन भन्नुहोस् त। ब्लक सीको 5 लाख, ब्लक बीको पनि 5 लाख दियो। ओके, ब्लक डीको त ओपनिङ दिएको छैन नि त, ब्लक डीको दिएको छैन ल, हेर्नु चाहिँ ब्लक डीको ओपनिङ दिएन। अब एड गरौँ है, अझै फेरि अघि नबुझ्नेले फेरि मजाले हेर्ने ल, एड गरौँ। अब पर्चेज भनिदिने, फर्मेट पनि हेर्दै जाने है, फेरि फर्मेट पनि हेर्दै जाने, नत्र भए कहाँबाट आयो आयो भन्ने हुन्छ। फर्मेट चाहिँ सँगसँगै राख्नुपर्छ जसले पनि है। पर्चेजको एब्जर्ब भनिदिने, ओके, पर्चेजको एब्जर्ब पार्ट भनिदिने। ओके, अब पर्चेजमा जाउँ न त, क्वेसनले के के पर्चेज गरौँ भनेको छ ल, हेर्नु त। Company has purchase own new plant and machinery on first Jestha, A 10 Jestha, Jestha 10 गते किन 6 लाखमा प्लान्ट एन्ड मेसिनरी किनेको छ अरे ल। पछाडि plant and machinery, okay, plant and machinery किनेको छ अरे, कहिले भन्नुहोस् त, 10 ज्येष्ठ, ज्येष्ठ 10मा किनेको छ अरे। कतिको किनेको छ भन्नु त 6 लाख। अब जेठ 10 गते किनेको छ भने हामी त यो पर्चेस गरेकोलाई चाहिँ एब्जर्ब पार्ट मात्रै लाउँछौँ नि त, एब्जर्ब र अनएब्जर्ब रुल्स अनुसार छुट्याउँछौँ अनि एब्जर्ब पार्ट मात्रै लाउँछौँ नि त हामीले, होइन त? अब भन्नुहोस् त 6 लाख रुपियाँ पर्चेस गरेको प्राइस छ भने यसको एब्जर्ब भ्यालु कति हुन्छ भन्नु त मलाई? जेठमा किनेको छ भनेको वैशाख 1 देखि असार अन्तिमको डेटभित्र किनेको छ भने इन्टु जति प्राइस छ किनेको भ्यालु जति छ त्यो इन्टु 1/3 गरिन्छ, यही होइन र? हो नि त है। ल हजुर हजुर, फेरि त्यसो गर्दा धेरैजनाले सोध्न खोज्दाखेरि त्यहाँ एकचोटिभन्दा अनम्युट हुँदैन, सबैले म्युट गर्नु अनि सोध्ने बेलामा मात्रै गर्नु ल, साथीहरूलाई डिस्टर्ब नगर्नु है ल। म्युट गर्नु अनि टक्क सोध्ने बेला मात्रै अनम्युट गर्नु ल। ल हेर्नुहोस् है, यसरी प्लान्ट एन्ड मेसिनरीको तपाईँले के गर्ने, हाम्रो एब्जर्ब पार्ट मात्रै लाउने। वैशाख 1 देखि असार अन्तिमको डेटमा किन्यो भने एब्जर्ब पार्ट भनेको जति भ्यालु छ किनेको भ्यालु जति छ त्यो इन्टु 1/3 गरिदिने। अनि फेरि प्लान्ट एन्ड मेसिनरीलाई कुन ब्लकमा राख्ने त? हामीलाई त ओपनिङ भ्यालु त ब्लक बी र ब्लक सीको मात्रै दिएको थियो त, केमा लाउने त भन्नुभयो भने अब कि त बा झुकेर फेरि ओपनिङ ब्लक बी र ब्लक सीको मात्रै दिएको छ, यही दुईवटा मध्येमा एउटामा जान्छ भन्ने पनि नसोच्ने, एकदम रुल्स थाहा पाउने, बाँकी भएको जेसुकै होस् मतलबै भएन, रुल्स अनुसार गर्ने हो, एन्सर कहिले हेर्ने होइन।
प्लान्ट एन्ड मेसिनरी रुल्सले के भन्छ? ब्लक डीमा पर्छ भन्छ। त्यही भएर हामीले opening written down value block B र ब्लक सीको मात्रै दिए पनि पर्चेज चाहिँ ब्लक डीमा जाने एसेट्स पनि पर्चेज गरेको रहेछ नि त। यो मेसिनरी पर्चेज गर्नु भनेको त ब्लक डीमा जाने एसेट्स पर्चेज गरेको हो नि त। त्यही भएर हामीले डी भन्ने ब्लक पनि थप्यौँ, त्यसलाई पर्चेज राख्यौँ। ओके, अर्को पनि भनेको छ company has also purchase two second hand Maruti car. दुईटा सेकेन्ड ह्यान्ड मारुति कार किन अरे? फर्स्ट आश्विन, आश्विन 1 गते भनेको आश्विन भनेको असोज मानिन्छ, असोज 1 गते किन्यो अरे। कति रुपियाँमा किनेछ हेर्नु न, 3 लाख रुपियाँ इच। अघिको जस्तो सेम छ है, अघिको जस्तै सेम छ, अलिकति मात्रै फरक छ। अघि चाहिँ सी र डीको दिएको थियो ओपनिङ, यहाँ चाहिँ बी र सीको दिएको छ, अरू सेम छ। ल दुईटा हेर्छ है, दुईटा सेकेन्ड ह्यान्ड मारुति कार किनेको छ 3 लाख रुपियाँको दरले भनेको छ। कहिले किन्यो? आश्विन 1मा किन्यो छ। ओके, अब ल हेर्नुहोस् त्यसलाई कसरी लाउने भन्दाखेरि मारुति कार भन्ने, ओके हेर्नु है, मारुति कार भन्ने फर्स्ट आश्विन हो नि त, ASWIN, ASH पनि होला है त्यो, ल ठिकै छ, यसमा मतलब भएन। फर्स्ट आश्विनमा किनेको। अब हेर्नु त 3 लाख रुपियाँ गोटाले किनेको एउटाको 3 लाख, 3 लाख इच भनेको एउटाको 3 लाख। अब कतिवटा किनेको मारुति कार? दुईटाको छ भन्छ नि तपाईँको जम्मा 6 लाखको किनेको रहेछ। अब यसको एब्जर्ब पार्ट मात्रै लाउने, जम्मा 6 लाखको किन दुईटालाई गरेर। अब एब्जर्ब पार्ट लाउनु, एब्जर्ब चाहिँ कसरी थाहा पाउने? किनेको डेट हेर्ने, कहिले किन भन्नु त? फर्स्ट आश्विन, आश्विन भनेको असोज, असोज 1 गते किनो। अब रुल्सले के भन्थ्यो हामीलाई? साउन 1 देखि पुस 31 गतेको डेटसम्म त 6 महिनाको ड्युरेसनभित्र कुनै एसेट्स किन्नु भने जति मूल्यको एसेट्स किन्छ त्यसको एब्जर्ब पार्ट भनेको इन्टु 3/3 गरिदिनु, जति भ्याल्यु आउँछ त्यही एब्जर्ब पार्ट भनेर भन्थ्यो। त्यही भएर 6 लाख इन्टु 3/3 गर्दाखेरि 6 लाखै आउँछ। अब त्यो आएको 6 लाख चाहिँ कुनमा लाउने त? ब्लक बीमा लाउने पो हो कि सीमा पो लाउने हो कि डीमा लाउने हो भन्दाखेरि कुनमा लाउने भन्नु त मलाई? सीमा। किन सीमा भन्दाखेरि मारुति कार किनेको, कार भनेको भेहिकल हो, सवारी साधन, सवारी साधनका जति सबै एसेट्सहरू ब्लक सीमा पर्छ, त्यही भएर यहाँ 6 लाख रुपियाँ पर्यो। ल अब यहाँसम्मको काम सक्यौँ ल, हामीले यहाँसम्मको काम सक्यौँ है। अनि रिपेयर एन्ड मेन्टेनेन्स भन्न दिएको छ ब्लक बीको र ब्लक सीको, डी र सीको रिपेयर एन्ड मेन्टेनेन्स दिएको छ, यो चढ्दैन यो टेबलमा। यहाँ हाम्रो यो फर्मेटमा रिपेयर एन्ड मेन्टेनेन्स चढ्नको लागि हामीलाई के भन्न दिनुपर्छ? Capitalise value of repair and maintenance अथवा unabsorbed value of repair and maintenance दिनुपर्छ। ल यहाँ रिपेयर एन्ड मेन्टेनेन्स चढ्नको लागि डाइरेक्ट के दिनुपर्छ? Capitalise value of repair and maintenance अथवा unabsorbed value of repair and maintenance. यो दुईटा शब्द दियो भने यहाँ चढाउनु, त्यसो नभनिकन डाइरेक्ट रिपेयर एन्ड मेन्टेनेन्सको एमाउन्ट मात्रै दियो भने चढ्दैन, त्यो अर्को वर्षको लागि जान्छ। ल ओके भन्नु त पर्चेसको ब्लक डीमा राखे अरे, यो 2 लाख भनेको प्लान्ट एन्ड मेसिनरी त ब्लक डीमा पर्छ नि त, त्यही भएर ब्लक डीमा राखेको। Plant and machinery block D होइन र। ल अर्को, अनि यो चढ्दैन। ल अनि अर्को हेर्नु त के भनौँ, ड्युरिङ the year, यो अवधिभरिमा company has sold small part of plant and machinery. Plant and मेसिनरीको चाहिँ स्मल पार्ट बेच्यो अरे, सानो पार्ट बेच्यो अरे, ह्याभिङ the book value 90,000, book value 90,000 थियो अरे, तर बेच्यो अरे सोल्ड फर 1 लाख। 90,000मा पर्ने बुक भ्याल्यु भएको अथवा 90,000 वास्तव बुक भ्याल्यु भनेको वास्तविक भ्याल्यु, रियल भ्याल्यु 90,000 भएको सामान चाहिँ 1 लाखमा बेच्यो अरे। त्यसरी बेचेको छ भने बेचेकोलाई घटाइदिने, अब के गरिदिने? लेस है, लेस गरिदिने, less sales of plant and machinery. हेर्नु न कति सजिलो छ। यो 8 मार्क्समा तपाईँलाई आउनु भने त महादेवले चाहिँ तपाईँलाई वरदान दिएको, गोजीमै दिएको हो क्या यो। तपाईँलाई 8 मार्क्स चाहिँ त्यत्तिकै पनि थपिएछ है भनेर है। हजुर Sales of the plant machinery during the year भनेर पनि। अनि त्यो ड्युरिङ the इयरको त अर्थै भएन नि। हामीले घटाउने त सेल्स हो नि त। सेल्स भन्ने सेल्स गरेको कन्टेन्ट घटाउने त ड्युरिङ the इयरको अर्थ के हो भन्नु त? ड्युरिङ the year भनेको त्यो वर्षभरिमा भन्न खोजेको। अब त्यो किनेको हो कि बेचेको हो कि ओपनिङ भ्याल्यु हो कि त्यसले अर्थ राख्दैन। त्यही भएर ए ओके ओके डिस्पोजल भ्याल्यु। जस्तै बुक भ्याल्यु र हेर्नु है, मैले तपाईँलाई भन्थेँ सेल्स दिँदाखेरि के दिन्छ भने नि एउटा बुक भ्याल्यु भन्छ। हेर्नु है के के दिन सक्छ होला अप्सनमा। अहिले त हामीलाई दुईवटा एमाउन्ट दिएको छ नि, यसको यस्तो दिएको छ हेर्नु है। हेर्नु त यहाँ ह्याभिङ the book value 90,000, 90,000 book value पर्ने सोल्ड फर 1 लाख दिएको छ। एउटा बुक भ्याल्यु दियो, अर्को सोल्ड भ्याल्यु दियो। अर्को दिन सक्छ बुक भ्याल्यु र क्यास भ्याल्यु। अर्को दिन सक्छ अप्सनमा हुन सक्छ नि त बुक भ्याल्यु र डिस्पोजल भ्याल्यु भन्न सक्छ। यस्तो भयो भने जेसुकै भए पनि दुईवटा एमाउन्ट आएको छ भने सेल्स गर्दाखेरि सेल्स गरेको इन्फर्मेसनमा दुईवटा एमाउन्ट दिएको छ भने बुक भ्यालुलाई नराखेर अर्को एमाउन्टलाई राखिदिनु न। सेल्स भने पनि, क्यास भ्यालु भने पनि, डिस्पोजल भने पनि, बुझ्नुभयो? ल, अनि एउटै एमाउन्ट दुईवटा एमाउन्ट नदिएर चाहिँ सेल्स गर्दाखेरिको इन्फर्मेसनमा एउटा मात्रै एमाउन्ट दिएको छ भने चाहिँ आँखा चिम्मा गरेर त्यो एमाउन्ट लाउने, त्यो बुक भ्यालु होइन। फेरि तपाईँले हेर्नुहोस् है, जस्तै बुक चाहिँ यस्तो पनि भन्न सक्छ नि फेरि कोही बेला, हेर्नु है, बुक भ्याल्यु चाहिँ त्यो तपाईँलाई 90,000, this is sold भनौँ। ल हेर्नुहोस् है त, अर्को एमाउन्ट दिएन क्या, एउटै एमाउन्ट हेर्नुहोस् है, book value 90,000 this is sold भन्यो भने यसको क्यास सेल्स भ्यालु कति हो भन्नु त? 90,000 नै हुन्छ हो। तपाईँलाई सेल्स बुझ्नु न, सेल्स गर्दाखेरिको इन्फर्मेसनमा दुईवटा एमाउन्ट दियो भने एउटा बुक भ्यालु दिएको हुन्छ अनि अर्को सेल्स भ्यालु दिएको हुन्छ। बुक भ्यालु नराखेर अर्को राख्नु। त्यति बेला चाहिँ एउटै मात्रै एमाउन्ट सेल्स गर्दै गरेको इन्फर्मेसन दिँदाखेरि एउटै मात्रै एमाउन्ट दिएको छ भने चाहिँ जुन दिएको छ त्यही घटाउने सेल्समा। ल, त्यसलाई बुक भ्यालु भने पनि त्यही बुक भ्यालुकै एमाउन्टमा सेल्स गरेछ सम्झेर तपाईँले त्यति नै घटाइदिने हो कि। ल, अब sales of plant and machinery, plant and machinery भनेकोले plant and machinery चाहिँ कुन ब्लकको हो भन्नु त? ब्लक डीको हो नि। हजुर भन्नु भन्नु बुझ्नुभयो? सोद्धा सोध्दै बुझ्नुभयो? हजुर कुन भन्नु त? हामीले ओपनिङ बी र सीको दिएको छ, बी र सीको ओपनिङ राख्यौँ, डीको ओपनिङ भ्यालु दिएको छैन। अनि पर्चेस गरौँ भनेको छ क्वेसनले। प्लान्ट एन्ड मेसिनरी चाहिँ ज्येष्ठ 10 गते 6 लाखमा किन्यो भनेको छ, त्यही भएर पर्चेसमा प्लान्ट एन्ड मेसिनरी भनेर राख्यौँ। अनि एब्जर्ब पार्ट मात्रै राख्नुपर्छ रुल्स अनुसार। एब्जर्ब पार्ट मात्रै राख्दाखेरि चाहिँ जेठमा किन्यो भनेको छ। हामीले वैशाखदेखि असारको बिचको डेटमा किन्यो भने हामीले जति भ्यालुको किनेको इन्टु 1/3 गरेर राख्छौँ। प्लान्ट एन्ड मेसिनरी भएकोले ब्लक डी हो, त्यही भएर त्यसलाई ब्लक डीमा राख्यौँ 2 लाख। अर्को पनि दुईवटा मारुति कार 3 लाख रुपियाँको दरले किन्यो भनेको छ, त्यही भएर कहिले किन्यो? आश्विन 1 असोज 1 गते किन्यो भनेको छ, त्यही भएर मारुति कार भनेर असोज 1 गते किनेकोलाई 3 लाख रुपियाँले दुईवटा किन्यो भनेको छ, त्यही भएर 3 लाख इन्टु 2 गरेर 6 लाख रुपियाँ आयो। 6 लाख रुपियाँ त कारको किनेको प्राइस हो र त्यसको पनि एब्जर्ब पार्ट मात्रै लाउनुपर्छ। लाउँदाखेरि आश्विन 1 किनेको छ, साउनदेखि पुस अन्तिमसम्मको डेटमा किन्यो भने इन्टु 3/3 गर्नुपर्छ रुल्स अनुसार। त्यही भएर यो किनेको प्राइसलाई इन्टु 3/3 गरेर लगाएको। कार भनेको तपाईँको ब्लक सीमा पर्छ र त्यसलाई 6 लाख रुपियाँ ब्लक सीमा लगाएको। ल, अब डिप्रेसन बेस भ्यालु आयो, यो 5 लाख लगाइदिनु, यो 5 6 6 5 11 लाख, यो 1 लाख हो, 1 लाख। अब अर्को के लाउने डिप्रेसन बेस भ्यालु भए पछाडि? डिप्रिसिएसन रेट हो, डिप्रिसिएसन रेट लाउने। ल, डिप्रिसिएसन रेट लाउने। डिप्रिसिएसन रेट कति लाउने भन्नु त मलाई, भन्नु त। डिप्रिसिएसन रेट ब्लक बी भने कति पर्सेन्ट? 25%। ब्लक सीलाई 20% र ब्लक डीलाई 15%। यो 25% छ। मैले कसरी राखेको यो रुल्स अनुसार राखेको, यो 20% पनि रुल्स अनुसार, यो 15% पनि रुल्स अनुसार। अब यति भए पछाडि तपाईँले के गर्नु, अलाएबल डिप्रिसिएसन निकाल्नु। ओके, अलाएबल डिप्रिसिएसन निकाल्नु ल, अलाएबल डिप्रिसिएसन निकाल्नु। अलाएबल डिप्रिसिएसन निकाल्दाखेरि कसरी निकाल्ने भन्दाखेरि डिप्रिसिएसन बेस भ्यालुलाई तपाईँले यसलाई I number मान्नु, यसलाई आइआई मान्नु, यसलाई आइआइआई मान्नु, यसरी मान्ने, सजिलोको लागि मानिदिएको मात्रै, एबिसी मान्दा पनि भइहाल्छ ल। अलाएबल डिप्रिसिएसन भनेको डिप्रिसिएसन बेस भ्यालु आईको एमाउन्ट इन्टु आइआईको पर्सेन्टेज। यो भन्न खोजेको के हो, I into आइआईको पर्सेन्टेज भन्न खोजेको डिप्रिसिएसन बेस भ्यालु इन्टु डिप्रिसिएसनको रेट गर्ने। अब 5 लाखको 25% कति आउँछ, 1,25,000। अनि 11 लाखको 20% 2,20,000। 1 लाखको 15% 15,000। यति चाहिँ अलाएबल डिप्रिसिएसन आयो। ओके, अब यस पछाडि अर्को के निकाल्नु भने अलाएबल डिप्रिसिएसन आइसके पछाडि यसलाई अलाएबल डिप्रिसिएसनलाई पनि यसरी क्लोज गर्दा भयो अथवा नगर्दा पनि त्यस्तो असर त पर्दैन। अब तपाईँले अर्को के निकाल्ने भन्दाखेरि क्लोजिङ डब्लुडिबी, यति भन्दा भइहाल्छ है। डब्लुडिबी अफ एसेट्स है, एसेट्सको क्लोजिङ डब्लुडिबी भनेको एसेट्सको यो वर्षको अन्तिमको भ्याल्यु। यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि यसको निकाल्ने फर्मुला भनेको चाहिँ आई नम्बरको जुन डिप्रिसिएसन बेस भ्यालु छ नि, आई नम्बरको I minus आइआइआई भन्न खोजेको के रहेछ, आईमा डिप्रिसिएसन बेस भ्याल्यु माइनस आइआइआईमा अलाएबल डिप्रिसिएसन रहेछ। डिप्रिसिएसन बेस भ्यालुमा अलाएबल डिप्रिसिएसन भनेको यो वर्ष डिप्रिसिएसन कटाउने मूल्य, डिप्रिसिएसन बेस भ्यालुमा अलाएबल डिप्रिसिएसन घटाइसके पछाडि बचेको मूल्य चाहिँ यो वर्षको अन्तिमको एसेट्सको भ्यालु रहेछ ल। त्यही भएर 5 लाखमा 1,25,000 घटाउँदाखेरि कति आउँछ, 3,75,000। ओके, 11 लाखमा 2,20,000 घटाउँदा कति आउँछ, 8,80,000। 1 लाखमा 15 घटाउँदाखेरि 85,000 हो। ल यति आयो। अब यति आयो ल। हामीले एउटा टेबल बनायौँ, हेर्नु है यो। ल यो एउटा टेबल बनाएँ ल मैले, यति एउटा टेबल बनाइयो अहिलेसम्म है। हजुर, ए भइहाल्छ भइहाल्छ, त्यसो गर्दा भइहाल्छ। जस्ट मैले त सिम्बल दिएको मात्रै हो क्या, त्यसो गर्दा भइहाल्छ। जस्ट तपाईँले बुझ्नु न, बुझे पछाडि आफ्नै तरिकाले लेख्नु। जस्ट अब मैले चाहिँ बुझाउनु पर्ने हुँदैन, एउटा सिम्बल दिएको मात्रै लेख्नुपर्छ भन्ने छैन। अब हेरौँ है त, क्वेसनले चाहिँ के सोधेको थियो पहिला हेरौँ ल। हामी त टेबल त बनाइयो, तर क्वेसनले के सोधेको थियो हेर्नुहोस् त। ए नम्बरमा अलाएबल डिप्रिसिएसन भनेको थियो, बी नम्बरमा value of fixed assets at the end of fiscal year, यो वर्षको अन्तिमको एसेट्सको भ्याल्यु भनेको थियो। भने पछाडि हामी के गर्छौँ, अलाएबल डिप्रिसिएसन भन्दा कहाँ निकालेको छौँ त, अलाएबल डिप्रिसिएसन भन्दा यहाँ निकालेको छौँ नि हो, यो एमाउन्ट हो नि हो। भने यसलाई क्वेसनले ए नम्बरमा सोधेको भएर यसलाई ए नम्बर दिनु, किन अलाएबल डिप्रिसिएसन भनेर ए नम्बरमा सोधेको थियो। अनि बी नम्बरमा के सोधेको थियो, यो फिस्कल इयरको अन्तिममा एसेट्सको भ्यालु कति थियो भनेर सोधेको थियो भन्छ नि, त्यो भनेको क्लोजिङ डब्लुडिबी हो क्या, क्लोजिङ भ्यालु। यसलाई बी नम्बरमा दिने, किनभने यो बी नम्बरमा सोधेको। ल यहाँसम्म केही समस्या छ तपाईँलाई, केही समस्या छ भन्नु त? नै नै नै, क्लोजिङ डब्लुडिबी भनेको ओपनिङ डब्लुडिबी भनौँ भने चाहिँ अर्को फर्मेट हो क्या। फर्मेट हेर्नु त, यसलाई क्लोजिङ डब्लुडिबी भन्छ। अर्को फर्मेट भनेको चाहिँ डब्लुडिबी फर नेक्स्ट इयर भनौँ भने अथवा opening written down value for next year भनौँ भने चाहिँ हामी अर्को फर्मेट जान्छौँ। ओके, कस्तो अरे? मैले बुझिसकेँ, तपाईँले भनेको बुझिसकेँ। त्यो टाइम वेस्ट किन गर्नुहुन्छ, त्यसरी गर्दा पनि जसरी भए पनि यो निकाल्नुहोस् न। क्लोजिङ डब्लुडिबी भनेको चाहिँ डिप्रिसिएसन बेस भ्यालुमा अलाएबल डिप्रिसिएसन घटाएर निकाल्नुहोस्, तपाईँ छुट्टै फर्मेट बनाए पनि भयो। त्यही हो क्या, त्यही हो। ल त्यो तपाईँलाई सोलुसनमा त्यसरी गर्दैछ कि त, त्यही भएर तपाईँले सोलुसन हेरिरहनु भएको छ, म थाहा पाइहाल्छु। ल अब हेर्नुहोस् ल, अब हेर्नु ल, म सबै गराइहाल्छु कि। तपाईँलाई आज म भ्याटको क्लासमा जोइन गराउँदिनँ ल, अर्को क्लासमा। होइन, त्यो अर्को ग्रुपको पनि विद्यार्थी हुनुहुन्छ कि त्यहाँ लिमिट क्रस भइहाल्दो रहेछ, फेरि धेरै विद्यार्थीको पार्टिसिपेसन हुँदैन, अलि त्यस्तो नगरौँ ल। अब हेर्नु त यहाँ लिमिटमा भोलि बढाउँला, लिमिट बढाउन टाइम लाग्छ कि, म त बिर्सिहालेछु दिउँसो भिसुकै, ठ्याक्कै टाइम सक्यो कि अब के गर्ने होला नि। यसो गरौँ न, यहाँ सुन्नु न, भोलि बिहान हामी के छ, भोलि बिहान त तपाईँहरू सबैजना आउन भ्याउनुहुन्छ, भोलि बिहान 1.5 घन्टा क्लास लिएर यो च्याप्टरलाई सक्दिउँला। बिहान तपाईँहरूको त अब कलेज त छैन नि त, जब जाने पनि दिउँसो जब जानुहुन्छ, बिहानै त जानुहुन्न नि त, होइन र? तपाईँको किनभने हजुर अगाडिको भनेको